मेरो युट्युब च्यानलमा भिडियो अपलोड नभएको पनि आज 3-4 दिन भइसकेको छ। धेरै समय अघिदेखि म ठमेल गएको थिएन अनि यसपटक चाहिँ म बिहानै निन्द्रा लागेन, त्यो कारणले गर्दा म ठमेल गएँ। अनि ठमेल गएर म घुम्दै थिएँ अनि त्यहाँको जुन माहौलहरू म खिच्दै थिएँ। त्यस लगतै मैले घर आउने निर्णय गरेँ। घर आउने निर्णय किन रित्तै आउनु, अब तेलको एकदमै भाउहरू धेरै नै बढिरहेको थियो। त्यो कारणले गर्दाखेरि म थोरै भए पनि पैसाको चाहिँ इनड्राइभ लिएर जान्छु भन्ने निर्णय मैले गरेँ। त्यो कारणले गर्दाखेरि म इनड्राइभमा रिक्वेस्ट हेर्न थालेँ। जब म रिक्वेस्ट हेर्दै थिएँ र म आफ्नै घर आउनेतिरको रिक्वेस्ट मैले उठाएँ। यसरी नै म प्यासेन्जरको लोकेसनसम्म म लोकेसन हेर्दै गएँ र मैले प्यासेन्जरलाई पनि भेट्टाएँ।
कहाँ हो? बोजू पोखरी हो तपाईँ हो?
अनि हामी यसरी प्यासेन्जरलाई लिएर अनि हामी त्यहाँबाट ठमेलबाट निस्क्यौँ। ठमेलबाट निस्के लगतै हाम्रो दुईजना बिच कुराहरू हुँदै गयो।
दिनमा चाहिँ के गर्नुहुन्छ नि?
सुत्ने।
सुत्ने मात्रै हो? ए
अनि काठमाडौँमा महँगी बढेको कारणले सिस्टर चाहिँ यसरी काम गर्नु हुँदो रहेछ।
साथीहरू यस्तोमा छिरिहालेँ अनि आफू एक्लै के गरेर बस्नु, अरू काम गरे वेटर उता क्याफेतिर पैसै नहुने,
ए हजुर।
अनि उहाँ सिस्टरको कुरा सुनेपछि मलाई पनि रमाइलो लाग्दै थियो र हामी दुईजना कुरा गर्दै आफ्नो गन्तव्यतिर लाग्यौँ।
लिभिङमा बसेर उनीहरू बोयफ्रेन्डहरूसँग नबस्ने र म र मेरो दिदी मात्र हो सँगै बस्छ।
ए
त्यतिकैमा सिस्टरको चाहिँ अर्को जुन साथी चाहिँ अगाडि नै गइसक्नु भएको थियो र उहाँले फोन गर्नुहुन्छ र सिस्टरले यस्तो भन्नुहुन्छ।
अनि मुजी क्यान्सल गरेँ होइन, बाटै थाहा नपाएर मुजी।
अनि त्यो लगतै हामीले लोकेसन पनि बिर्सेछौँ र किनभने हामीले अगाडि नै राइड क्यान्सल गरिसकेको कारणले गर्दाखेरि हामी लोकेसनभन्दा अर्कै लोकेसनमा हामी पुगेछौँ।
तपाईँले बाटै बिर्सिनु भयो जस्तो लाग्यो।
एकछिन ल।
कुन डेरी भन्नुभयो तपाईँले अघि?
त्यो कारणले गर्दाखेरि हामी फेरि यसरी फर्क्यौँ।
हामी ठ्याक्कै खरीबोटबाट आएको भए सिधा पर्ने रहेछ। अब खैर केही छैन, अब यहाँबाट जानुपर्छ।
फर्किसकेपछि हामी चाहिँ उहाँको गन्तव्यसम्म यसरी मिठो मिठो कुराहरू गर्दै हामी गन्तव्यसम्म पुगिसक्यौँ।
अनि तपाईँको दिदीको पनि बोयफ्रेन्ड छ भन्नुहुन्छ, तपाईँको चाहिँ छैन नि? हजुर।
मेरो छ।
हामी अब लामो कुरा नगरिकन हामी भिडियो हेर्नतिर लागौँ।
हेलो।
ल फाइनली साथीहरू मेरो एउटा रिक्वेस्ट लागिसकेको छ यताबाट, अनि म चाहिँ उहाँलाई लिन जाँदैछु। अनि चट्टपारामा यो रिक्वेस्ट लिएर चाहिँ म जान्छु साथीहरू होइन। टक्कसँगले एउटा रिक्वेस्ट चाहिँ लागेको छ, अब के कस्तो हुँदो रहेछ उहाँ पुगेपछि नै थाहा हुन्छ होइन। टक्कसँगले यहाँबाट भित्र देखाइरहेको छ होइन। यहाँबाट बाइक त जान मिल्छ, ट्याक्सी मात्रै नमिल्ने हो, ट्याक्सी चाहिँ मिल्दैन जानलाई साथीहरू होइन। एउटा रिक्वेस्ट चाहिँ मेरो लागिसकेको छ चट्टसँगले है। ट्याक्क जाम न त, के पत्ता हुनुहुँदो रहेछ चट्टपारामा, हेरिदिउँ भन्ने कुरो हो साथीहरू होइन। चट्टसँगले। अनि अहिले चाहिँ उज्यालै भइसक्यो नि त अनि उज्यालो भइसकेपछि आज पानी पर्ला जस्तो छ यार, यस्तो मौसम त अनि बवाल मौसम गरिरहेको रहेछ होइन। टक्क यहाँबाट ऊ मात्रै जान मिल्छ क्या, बाइक मात्रै जान मिल्छ क्या, अरू त जान मिल्दैन। सो त्यो भएको कारणले गर्दाखेरि हो साथीहरू होइन। यतैतिर छ लोकेसन चाहिँ, कतापट्टि हो? हजुर म यो लोकेसनमा आइपुगेँ। ए कहाँ हो? बोजू पोखरी हो तपाईँ हो?
दाइ त्यो क्यान्सल गर्छु ल, जाने हो म अर्को गर्नु कि यसकोबाट भएन कि हजुरकोबाट गरिदिउँ।
ए अर्को गर्नलाई? ए हो, हुन्छ हुन्छ, क्यान्सल गर्नुभयो नि हुन्छ। तपाईँको यो खरीबोटबाट भित्र छिर्ने हो कि हो?
अँ
होप भ्यालीतिर हो? होप भ्यालीतिर हो?
होइन, त्यता पर्दैन। खै
नयाँ पुलतिर हो कि क्या हो? गम्भीर स्कुल साइडतिर हो कि क्या हो?
बोजू पोखरी।
बोजू पोखरी नै हो ठ्याक्कै?
अँ
ए यता चाहिँ जब हो कि क्या हो तपाईँको? यता चाहिँ जब हो तपाईँको?
यता नै म उतै गर्छु गोर्खुतिरै,
हजुर हजुर। ए हजुर।
अनि यता सरेर यता आउँ कि भने दाइले ठमेलभित्र होइन भनेर भनेको थियो। मैले त यतैतिर होला भनेर आएको, लास्टमा त ठमेलभित्र रहेछ। खै
ए
यता त नराम्रो हुन्छ नगर्ने भने।
केमा हो र तपाईँको चाहिँ?
केमा हो र तपाईँको?
त्यो बार
हजुर होइन जब चाहिँ?
बार।
ए बारमा के हो तपाईँ? के हो र तपाईँ काम चाहिँ?
ए डान्सर।
ए डान्सर हो।
डान्सर के हो?
ए उता ग्वार्खुमा पनि छ र अनि? ग्वार्खुमा कि बालकुमारीमा तपाईँको? ग्वार्खुमा कि बालकुमारीमा तपाईँको
बालकुमार। ए खै हिँड्नु न, अब मलाई थाहा छैन म खासै।
हो? उता चाहिँ किन नि छोड्न लाग्नु भयो अनि? उता चाहिँ किन छोड्न लाग्नु भयो नि अनि?
उता अस्ति दाइसँग झगडा परेको थियो क्या।
ए ओनरसँग हो कि क्या हो?
अँ, साउसँगै।
ए ए ए
अनि यस्तो भएको क्या, एडभान्स माग्या।
हजुर
म त त्यहाँ एक वर्ष भयो नि, मेरो फर्स्ट चाहिँ त्यही हो, त्यही मतलब बारतिर फर्स्ट चाहिँ त्यही हो क्या।
हजुर
अनि मैले कति 5 गते मागेको, अहिलेसम्म नदिए। अनि दिदीले त्यही काम गर्ने, हामीसँगै काम गर्ने दिदीले मागेको, आज मागे, बेलुका घर जाने बेलासम्म दिएछ क्या। अनि मैले त्यही कुरा भनेको, अनि त्यही कुरामा हल्का
हजुर। ए काम गर्नु गाह्रो छ है त्यसो भए।
होइन काम भने टाइममा चाहिँ दिँदैन पैसा, अब अरू अरू बेला चाहिँ लिएर जाऊ लिएर जाऊ भन्छ।
अँ त्यो त हो त। हजुर घरै यता हो कि? घरै यता हो कि?
नाइ।
छेत्री हो? छेत्री हो कि क्या हो?
होइन, तामाङ हो।
तामाङ हो? तामाङ जस्तो देखिन्न त अनि।
अँ त्यही भन्छ, अब खै थाहा भएन किन नदेखा।
खै तामाङ जस्तो अलि कुन तामाङ तपाईँ? बमजन हो कि क्या हो? डान्समा त राम्रो पैसा छ होला नि। डान्समा त राम्रो पैसा छ होला नि।
खै यता त उता हाम्रो त उता खासै हामी काम गरेमा त खासै गेस आउँदैन।
हजुर।
अनि स्यालेरी चाहिँ अलिक धेरै छ। अनि
ए
पहिला आउँथ्यो, अहिले भयो 2-3 महिना 4 महिना हुन आएकै छैन खासै।
ए मान्छेसँग पैसा नभएर होला, पैसा नभएर होला।
होला होला।
अहिले सबैतिर त्यस्तै छ नि। यता ठमेलतिर पनि पहिले टनाटन मान्छे हुन्थ्यो, अहिले मान्छे हुँदैन। पहिले टन्नै मान्छेहरू हुन्थ्यो, आजभोलि त मान्छे हुँदैन। क्लबहरू नै धेरै खुल्न थालिसक्यो नि त अहिले, त्यो भएर पनि होला। दिनमा चाहिँ के गर्नुहुन्छ नि तपाईँ अनि? दिनमा चाहिँ के गर्नुहुन्छ नि?
सुत्ने।
सुत्ने मात्रै हो? ए निन्द्रा लाग्छ त दिउँसो अनि तपाईँहरूलाई?
बानी भइसक्यो त, कहिले कहिले लाग्छ।
ए ए पढाइ चाहिँ सकाउनु भएको? पढाइ चाहिँ सकाउनु भएको तपाईँले?
छैन। छ।
पढ्दै हुनुहुन्छ कि क्या हो? पढ्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ?
नै।
छोड्नु भयो? सबैले पढाइ छोड्नुहुन्छ त किन हो? सबले पढ्नै हुन्न त आजभोलि, किन हो?
खै
तपाईँलाई?
साथीले गर्दा, साथीले गर्दा।
हजुर साथीले गर्दा त कसरी हुन्छ र अनि?
हुँदो रहेछ,
हजुर
हुँदो रहेछ खोइ।
ए तपाईँले पनि साथीले गर्दा छोड्नु भयो कि क्या हो?
अँ,
ए
उनीहरू आए पढायो भने अहिले नै हुन्छ। 11मा 10 सक्यो।
अँ अहिले पनि भइहाल्छ नि। ए 10 सकाउनु भयो तपाईँले?
अनि फेरि अनि
ए
के अरे, अनि घरमा नबस्दा यतै आउँछु, घुम्छु यसो यसो भनेर भनेको थिएँ। अनि साथीहरू यस्तोमा छिरिहालेँ, अनि आफू एक्लै के गरेर बस्नु, अरू काम गरे वेटर उता क्याफेतिर पैसै नहुने, रुम भाडै तिर्दा तिर्दै सकिने क्या।
ए हजुर।
अनि यहाँ त अब हुन्छ नि त, अनि एडभान्स मागे पनि दिनुहुन्छ, त्यसैले
अँ त्यो अँ ए
सब केटीहरू यही काम।
कतिजना हुनुहुन्छ तपाईँहरूको साथीहरू चाहिँ यता? कतिजना हुनुहुन्छ तपाईँहरूको साथीहरू चाहिँ यता?
कतिजना, 4जना जति हो।
ए एउटै रुममा बस्नुहुन्छ?
नाइ,
फरक फरक हो?
छुट्टै छुट्टै।
ए
कोही अब उनीहरू त अब यता आएर अब लिभिङमा बस्या उनीहरू बोयफ्रेन्डहरूसँग नबस्ने र म र मेरो दिदी मात्र हो, सँगै बस्छौँ हामी।
ए ए गाह्रो छ नि काठमाडौँमा पनि, सब महँगी बढिरहेछ, सबै कुराको महँगी बढिरहेछ।
एकदम।
जे गर्न पनि गाह्रो छ अहिले काठमाडौँमा।
अँ।
अहिले हामीलाई राइड सेयरिङ गर्न त्यति गाह्रो छ, तेल नै 200 रुपियाँ लिटर पुगिसक्यो अहिले।
अहिले
अनि मान्छेले रेट चाहिँ यस्तो घटाएर रेटै दिँदैन इनड्राइभले, कतिले त छोडेर विदेश गइसक्यो।
बाहिरै ठिक हो।
बाहिर पनि काम सिकेर गयो भने हो, नत्र त त्यही त हो नि। डान्समा त टिप्सहरू पनि आउँछ होला नि, टिप्सहरू पनि आउँछ होला नि डान्समा त।
हाँ? आउँछ।
ए
खाए नि आउँछ, खान नि पायो।
ए डान्समा पनि खान पाइन्छ?
अँ, खाना मतलब होइन, डान्समा नै टिप्स पायो।
ए हजुर।
अनि यस्तो क्या गेस्टहरूसँग बस्नुपर्छ, उनीहरूलाई बोर नहोस् भनेर गफ गर्दै, अनि उनीहरूले अब उनीहरूलाई ठग्ने भनौँ न एउटा।
ए ए ए उनीहरूसँग चाहिँ बसेर?
हामी उनीहरूसँग बसेर ठग्न पर्ने क्या।
ए हजुर। ए
अब बाहिर त वाइन अनि बारमै लिन्छ 4000, 4500, अनि त्रिपल चौपर।
आमामा त्यत्रो महँगो?
एउटा बियरको 800, 700।
क्यानको कि ठुलोको?
ठुलो।
ए रेडबुलहरूको चाहिँ कति लिन्छ नि?
हाँ?
यो एक्सट्रिम रेडबुलहरूको चाहिँ कति लिन्छ नि?
दुइटैको 1000।
ए एउटाको 1000?
अँ, पानीको 100।
ओहो। अनि बाहिर किन्यो भने त 1000मा त झन्डै कतिवटा आउँछ?
खतरै उयो हुन्छ। पाँचवटा आउँछ भनौँ, चारवटा जति आउँछ भनौँ।
6-7वटै आउँछ बाहिर।
अँ।
एउटा क्लबमा त आमामा थोरै महँगो नहुने रहेछ त। अनि तपाईँहरू चाहिँ के के को टिप्स आउँछ?
बियरको आउँदैन, बियर खान मिल्दैन खासमा।
हजुर। ए हजुर।
बियरले छिट्टै उयो हुन्छ नि त झ्याप।
ए
अनि उयो वाइन, वाइन, ल्याम्बोर्गिनी, बेलिज, टकिला
वाइनहरू? ए छिट्टो चाहिँ कुनले लाग्छ त्यहाँनिर त्यो मध्येमा?
सबले लाग्छ नि, तर वाइनमा चाहिँ मिसाएको रहेछ भने चाहिँ लाग्दैन, अन्त मर्छ त।
हो र? ए ए भनेपछि त तपाईँहरूलाई त त्यसो भएदेखि त त्यो अलि नलाग्ने उ गरेर दिन्छ होला होइन? तपाईँहरूलाई त त्यसो भए त त्यो त पर्सनको हिसाबले आउँछ होला।
अँ,
ए भनेपछि
हामीलाई चाहिँ एक फुल खायो भने 600।
ए 600 तपाईँहरू दुइटा खानुभयो भने त अनि 1200 त आउने रहेछ त अनि।
अँ।
दुइटा खानु सकिन्छ कि सकिन्न? दुइटा खानु चाहिँ सकिन्छ कि सकिन्न त?
खाना त 10वटा 11वटा सक्छ नि,
त्यो त्यत्रै अनि त्यत्रो खाँदा त लाग्दैन अनि।
मिसाएन छ भने हल्का मात्रै लाग्छ।
ए त्यसमा चाहिँ के मिसाउने हो?
कोक पानी
ए 10-11वटामा कति लिटर हुन्छ
खै।
त्यो? कतिको चाहिँ एउटा बोतल चाहिँ कतिको हुन्छ?
4000।
होइन होइन, कति भनौँ न 1 लिटरको हुन्छ कि भन्नु खोजेँ।
ठुलै हुन्छ नि बियरको जस्तै,
बियरको भनेपछि
तर एकजनाले त्यत्रो खाँदैन नि, ग्रुपमा आयो भने मात्रै हो।
ए
कुनै कुनैले 3-4सम्म खुवाउँछ।
ए भनेपछि एकजनाले 10-11 खुवायो भने त मान्छे त अनि त्यहाँ त बिल त 1 लाख कट्ने रहेछ त अनि।
अँ,
1 लाख कटाउनु भएको छ कि छैन त गेस्टहरूको बिल अनि?
उयोले कमिसनले धेरको कुरा गर्छ।
हजुर
म यहाँ काम गर्ने ठाउँमा त लाइक भनौँ 20सम्म चाहिँ 20 त्यस्तै हुन्छ, 20-15, 20-15
15-20 भन्नाले?
हुन्छ हजार।
ए दिनमा?
अँ, दिनमा त कहाँ अब गेसै आएन भने हुँदैन, भर छैन क्या।
ए आयो भने चाहिँ यो के अरे यस्तोमा हुन्छ होला नि, जस्तै यो फ्राइडेतिर हुन्छ नि, फ्राइडेमा हुन्छ नि, त्यस्तोमा त आउँछ होला नि।
कहाँतिर? अँ, फ्राइडे। अँ, आउँछ हुन्छ भनौँ 3-4-5 हजार जति।
ए
त्यति हुँदैन, ग्रुपमा बस्यो भने चाहिँ खासै हुँदैन क्या।
ए ग्रुपमा चाहिँ बाँड्नु पर्ने?
अँ, को को बस्या
ए ए
छिर्नु भएन तपाईँ?
हजुर।
एकचोटि पनि छिर्नु भएन?
अँ म त क्लबहरू कतै छिरेकै छैन नि।
ए
मेरो अब साथीहरू खासै त्यस्तो क्लब जाने खालकै साथीहरू छैन, साथीहरू पनि त्यस्तो धेरै छैन मेरो। अनि त्यो भएको हुनाले खासै जाँदै गइँदैन क्या।
ए
भनेपछि तपाईँले त 50-60 हजार त नेपालमै कमाउनु हुँदो रहेछ नि।
कमा अब हुन त हुन्छ, तर हातमा हुँदैन नि, सखा हुन्छ सब।
किन? ए सकिन्छ भनेर?
अँ, अब रुम भाडा तिर्नै पर्यो, यो त्यो भन्दा घर पठाउँदा।
यहाँनिर महँगो छ नि त। रुम भाडा कति तिर्नुहुन्छ?
अब पहिला बसेको ठाउँमा चाहिँ 7,000 हो।
ए अहिले 7,000 एउटाको कि कतिवटाको?
एउटाको।
आमामा महँगो रहेछ नि त अनि।
पहिला दाईहरू बस्नुहुन्थ्यो, मतलब दाई भन्नु त्यस उयो मेरै दिदीको बोयफ्रेन्ड हो, म चाहिँ दाई भन्छु क्या।
ए
उनीहरू पहिला त्यहीँ बसेको ठाउँमै बस्यो क्या। उनीहरूको माथिको रुम चाहिँ 8,000 अनि 7,000को चाहिँ म बसेको क्या।
हजुर। ए अहिले चाहिँ बस्नु छोड्नु भएको?
अँ अहिले त यता बोजू पोखरी त दिदीको रुम हो,
ए ए
झ्याउ लागेर नि आइज भनेको थियो, अनि त्यहीँ जानु।
ए अनि तपाईँको दिदीको पनि बोयफ्रेन्ड छ भन्नुहुन्छ, तपाईँको चाहिँ छैन अनि?
मेरो मेरो छ,
हजुर। कता काठमाडौँमा कि उता?
यहीँ छ।
ए
सँगै चाहिँ बस्दिनँ, उसको फ्यामिलीहरूसँग बस्छ, म यहाँ दिदीहरूसँग।
हजुर। ए
कसको चाहिँ हुँदैन हो अहिले बोयफ्रेन्ड।
हुँदैन भन्नु, कतिको हुँदैन भनेर भन्नुहुन्छ अनि।
होइन, भयो भयो पनि त्यो त छैन भन्छ।
खै छैन छैन भन्दै हुनुहुन्छ अनि त्यही भएर कतिले कराउनु त हुन्न नि काम नगर्नु क्लबमा भनेर
कसले भन्छ, अनि नगरेको त्यसले पाल्छ
बोयफ्रेन्डले। अनि
म त त्यही भनिदिन्छु।
ए ए उता रिटर्न जानुहुने वालामा हो?
अँ
ए यसो कामै नगरे पनि तपाईँलाई पालिदिनु हुने रहेछ।
अँ अब उसको मम्मीलाई हेर्छ, मम्मी फ्यामिलीलाई हेर्छ कि मलाई हेर्छ अझ।
अनि नत्र बिहे गर्ने, बिहे गरे जस्तो दुवैलाई हेर्नु परिगयो नि अनि।
अँ बिहे त अहिले गर्दैन।
बाटो भन्नु है त कता हो अब चाहिँ?
ए हामीले त उयो क्यान्सल गरेको थियो नि बिचरा, त्यही भएर थाहा नभएछ।
हजुर हजुर, त्यही भएर नत्र त मलाई थाहा हुन्थ्यो। मैले त्यो क्यान्सल भएको छ नि त,
हेलो, अनि मुजी क्यान्सल गरे होइन, बाटै थाहा नपाएर मुजी।
तपाईँले बाटै बिर्सिनु भयो जस्तो लाग्यो।
एकछिन ल।
कुन डेरी भन्नुभयो? हामी ठ्याक्कै खरीबोटबाट आएको भए सिधा पर्ने रहेछ। अब खैर केही छैन, अब यहाँबाट जानुपर्छ। यता बस्नु भएको चाहिँ कति भयो नि?
म यहाँ पहिला त क्रिस हस्पिटलपट्टि बस्थेँ, यहाँ 2 महिना हुन लाग्यो दिदीसँगै बस्न थालेको छु।
हजुर हजुर। ए त्यही भएर तपाईँलाई बाटो अलिक कन्फ्युज भएर रहेछ यता, नत्र भने त। अनि तामाङहरूले त फेरि इन्टरकास्ट बिहे गर्नुहुन्न त अनि फेरि।
हाम्रो मतलब मेरो ड्याडी मम्मीले चाहिँ केही त्यस्तो केही मान्नै हुँदैन क्या।
ए ए
ला मलाई मार्यो,
किन?
कल गर्यो क्या। अनि कहाँ कहाँ गयो यसलाई थाहा छैन नि त, ठमेलपट्टि काम नगर भनेको थियो कि।
हजुर। ए कसले भन्नुभयो काम नगर भनेर?
बोयफ्रेन्ड।
ए कल गर्नुभएको?
अँ
ए अनि काम नगर्नु भन्नुभयो क्या अरे तपाईँ, अनि काम गर्नु हिँड्नुभएको छ अनि।
यहीँ ए अगाडि अगाडि अझै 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 अगाडि, सेम सेम आइसक्यो पागल जस्तो।
यही हो हजुर।
ओ यहीँ हो।
ए होइन त, हस् thank you.
को हो क्या?